गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 झारखर्क अवस्थित यो हो बाघखोर पिकनिक स्पोट। 5 वर्ष अगाडि यो पिकनिक स्पोट कस्तो थियो र अहिले कस्तो भयो, यो परिवर्तन कसरी सम्भव भयो, हाल यो बाघखोर पिकनिक स्पोटको अवस्था के कस्तो छ, विगतदेखि वर्तमानसम्मको सम्पूर्ण जानकारीहरू विस्तारमा बताउनेछु। भिडियो अन्त्य तक हेर्नुहोला। हामीहरू परिवारका साथ बाघखोर पिकनिक स्पोटतर्फ जाँदैछौँ।
मामा, दिदी, माइजू, ल भान्जाले ड्राइभिङ गर्दैछन्।
हामी अहिले बाघखोर पिकनिक स्पोट नजिकै रहेको नेटा पोखरी भन्ने ठाउँमा आइयो है। यो पुरानो र ऐतिहासिक पोखरी हो। यस ठाउँदेखि नै बाघखोर पिकनिक स्पोट सुरु हुन्छ। यो पोखरी धेरै ऐतिहासिक र महत्त्वपूर्ण पोखरी हो। एक प्रकारले भन्ने हो भने यो चाहिँ झारखर्कको पहिचान हो। पहिला नेटा पोखरी हेर्नुहोस्, त्यसपछि बाघखोर पिकनिक स्पोटतिर लागौँला।
हो, यो नेटा पोखर हो।
यो जगतबहादुर भन्ने थापाले चाहिँ लाएको बुटो हो, यो लाखुरियो बुटो।
यो लाकुरियो बुटो एकदम पुरानो बुटो।
हाम्रो जिजूले चाहिँ बनाएको हो। अनि यहाँ चाहिँ यो पानी कहिल्यै सुक्दैन।
ल।
यहाँ धारो लिएर पानी नराखे नि पानी कहिल्यै सुक्दैन।
यो चाहिँ एउटा ऐतिहासिक ठाउँ हो। यो पुर्खाले बनाएको पोखरी, खनेर बनाएको पोखरी हो। यो नेटा पोखर हो, ऐतिहासिक पोखरी हो है यो।
मौली चाहिँ
यो झारखण्डको यो ऐतिहासिक नेटा पोखर।
अब हामी बाघखोर पिकनिक स्पोटतिर लाग्दैछौँ।
जोस युरोपमा ड्राइभिङ गरेको मान्छे नि यस्तोमा ड्राइभिङ गरेर जान्छ। ओ my God, भान्जालाई चाहिँ मान्न पर्छ, के मान्न पर्छ, मान्छे स्मार्ट के मान्न पर्छ यार। ल ल ल ल ल ल, लाइभ आइरहेछ, लाइभ। बाघखोर पिकनिक स्पोटमा आइपुग्यो है। अब हामी आउन लागिएछ, ल आउन लागिएछ हामी। ल ल, पारीको डाँडा हेर्नुहोस्, बाटो हेर्नुहोस्, पारी डाँडा हेर्नुहोस्, मजाको छ। बाघखोर पिकनिक स्पोट कस्तो छ डिटेलमा देखाउने छु, अनि तपाईँ भ्रमण गर्नुहोला।
यहाँ लाइटको व्यवस्था गर्दैछौँ।
अब यहाँ सबै व्यवस्था गर्ने। म आजभन्दा 5 वर्ष अगाडि आएको थिएँ, त्यो बेला यहाँ केही पनि थिएन, तर यहाँ धेरै परिवर्तन भएछ 5 वर्षपछि। ल आइयो। अब यो हामी पिकनिक स्पोटमा प्रवेश गरियो। गाडी यात्रा कहाँसम्म जान्छ गाडी, त्यहीसम्म हामी गाडीमा जाने जाउँ।
पिकनिक स्पोटसम्मै गाडी पुग्छ भन्ने कुरो आइरह।
ल एकदम लाइभ सिस्टम हुनुहुन्छ है तपाईँहरू। बाघखोर पिकनिक स्पोट क्या सिन छ, ल हेर्नुहोस्। यो हो पिकनिक स्पोट, बाघखोर पिकनिक स्पोट। अहिले चाहिँ धेरै प्रगति भएछ। म 5 वर्ष अगाडि आएर यहाँबाट तपाईँहरूलाई भिडियो बनाएर देखाएको थिएँ। धेरै प्रगति भएछ अहिले बाघखोर पिकनिक स्पोट। 5 वर्षको र अहिलेको के फरक छ मैले तपाईँलाई डिटेलमा देखाउँछु। ल हामी बाघखोर पिकनिक स्पोटको टपमा आइयो। ल धेरै परिवर्तन भएर रहेछ। ल हामी चाहिँ पिकनिक स्पोटमा आइपुग्यो है। ल नानीको चाहिँ हात च्यापियो यहाँ। हामी चाहिँ बाघखोर पिकनिक स्पोटसम्म आइपुग्यो। अब यो पिकनिक स्पोट कस्तो छ त, मैले चारै दिशाको भिडियो खिचेर सब तपाईँहरूलाई देखाउँछु है। चारै दिशाको यो पिकनिक स्पोट कस्तो छ सबै ठाउँबाट देखिन्छ, सबै खिचेर देखाउँछु है। ल हेर्नुहोस्, यहाँ पहिला केही थिएन, अहिले सबै बनाउनु भएछ, सब संरचना छ यहाँ, पानी बिजुलीदेखि लिएर सब जोड्नु भएछ।
अब गाडी पार्किङ गरिसकेपछि अगाडिपट्टि के कस्तो छ त, यस ठाउँको भौगोलिक अवस्थाबारे विस्तारमा बताउनेछु, भिडियो हेर्दै जानुहोला। 5 वर्ष अगाडि म आउँदाखेरि यस ठाउँमा केही पनि थिएन, चौर मात्रै थियो, खाली चौर। यस ठाउँलाई व्यवस्थित रूपमा पिकनिक स्पोट बनाउने भनेर मामाले मलाई योजना सुनाउँदै हुनुहुन्थ्यो। 5 वर्ष अगाडि जस्तो बन्नुभएको थियो आज त्यस्तै बनाउनु भएछ, खुसी लाग्यो। त्यस्तो खुल्ला चौरलाई आज यस्तो व्यवस्थित बनाउनु भएछ।
सबै कुरा विस्तारमा देखाउँदै अगाडि बढिरहेको छु, तपाईँ हेर्दै जानुहोस्।
यहाँ निर्माण सम्पन्न भइसकेका भौतिक संरचनाहरू देख्दाखेरि यहाँ आएर बस्न, पिकनिक गर्नलाई कुनै पनि समस्या छैन। यस ठाउँमा पानी, बिजुलीदेखि ल्याएर बस्ने, पकाएर खाने स्थलदेखि घुम्ने ठाउँ सबै व्यवस्थित भइसकेछ। अब यहाँ आएर पिकनिक खान, रमाइलो गर्न, घुम्नलाई कुनै समस्या छैन। यो ठाउँ घुम्नको लागि पनि अति सुन्दर छ। यो ठाउँ भौगोलिक रूपमा धेरै उचाइमा रहेकोले टाढा टाढाका ठाउँहरू पनि प्रष्टसँग देख्न सकिन्छ। पिकनिक स्पोट वरिपरिको अवस्था हेरिहाल्नुभयो। यस बाघखोर पिकनिक स्पोटमा आइसकेपछि मैले तपाईँहरूलाई यहाँको वस्तुस्थितिबारे विस्तारमा देखाइसकेँ। पिकनिक स्पोट के कस्तो छ तपाईँ हेरिहाल्नुभयो। अब यस बाघखोर पिकनिक स्पोटबाट वरिपरि कुन कुन ठाउँहरू देखिन्छन्, वरिपरिको भौगोलिक अवस्था के कस्तो छ विस्तारमा यहीँको स्थानीय बासिन्दा हाम्रा मामा टेकबहादुर खत्रीबाट विस्तारमा सुन्नुहोस्।
पोइन्टबाट यो के के भ्युज देखिन्छ यहाँ बताउनुहुन्छ मामाले।
यहाँबाट अब
यता मामा यो के हो? यो
यो रेमी,
रेमी।
रेमीदेखि पारी हो रूपाकोटको त्यो सिद्ध बाबा भन्ने मन्दिर चर्च त्यहाँ छ।
हजुर।
यो पुरै यो के भन्छ यो लेक चाहिँ यो भाँसेको माथि हो पुरै लेक हो। त्यसदेखि यहाँ अलिकतिर आयो हजुरको तपाईँको यो चन्द्रकोट, आरू पोखरा डाँडा वन, यो डाँडो ओ माथि, त्यो माथि गोलो गोलो बुटो देखियो नि कोट, ओ माथि कोट गोलो, त्यो कोट हो हाम्रो चन्द्रकोट, त्यो हो चन्द्रकोट।
यो बिचको डाँडो चन्द्रकोट भन्नाले कहाँ? गोल गोल बुट। ए चन्द्रकोट त्यो हो? ए ल, त्यो चाहिँ
त्यहाँबाट अगाडि गएपछि उहाँ नेता पोखरा, त्यहाँबाट आरुखर्क भन्ने एउटा उहाँ माथि देख्नु त्यो
सबभन्दा माथि त्यो बादल लाग्यो।
हो, त्यो पनि एउटा चाहिँ के भन्छन् भने त्यो मलाई यार नाम आएन क्या, त्यो के पो भन्छन् माथि आरुखर्क हो।
चन्द्रकोट भन्दा माथि आरुखर्क।
हो, त्यहाँ पनि एउटा पर्यटक स्थलकै हो त्यो, त्यहाँ पनि जान्छन् मान्छेहरू।
हजुर।
त्यहाँदेखि पारी गेप देखियो गोगा हो, गोगादेखि ओ पारी देखिने जङ्गल त्यो उसको पर्छ तपाईँको पुर्तीघाट माथिको, तर मलाई नाम थाहा छैन।
त्यो गोगा।
त्यहाँबाट यता यो खोलो हुग्दी खोलो, उहाँ होक्सिरदेखि जहाँ त्यो बादल लाग्छ त्यहाँबाट होक्सिर, उहाँबाट उत्पत्ति भएर हुग्दी खोलो चाहिँ हुग्दीबाट
अनि यो खोलो चाहिँ यो ए हुँदी खोलो यही हो? यो लास्ट हुङ्सिर हो। ए अनि चाहिँ यो चाहिँ एकदम राम्रो यता त आमामा यो बाटो चाहिँ गजब रहेछ नि होइन?
यो सल्यानको सल्यारी, यो सल्यानको सल्यारी, सल्यानबाट जाने ओ सल्यानलाई बरेङ गाउँपालिकाको वार्ड नम्बर 4 सल्यान, यही हो बरेङ गाउँपालिकाको वार्ड नम्बर 4 सल्यान।
सल्यान जाने बाटो हो, सल्यानको सल्यारी। यहाँबाट सल्यान कहाँ? यो होइन मामा सल्यान कुन?
यो पहेँलो स्कुल छ, त्यो स्कुल 10+2 छ, 10+2 छ त्यो स्कुल।
ए यो सल्यान होइन?
त्यहाँबाट चाहिँ यो बाटो त्यहाँ गएछ, त्यहाँबाट यता भित्री पनि जान्छ सोखौरा गाउँ, बरेङ गाउँपालिकाकै सोखौरा गाविस वार्ड नम्बर 5 पर्छ। यता अलिक भित्री पनि यता देखिन्छ।
यता अहिले अर्को साइडबाट हेरौँला होइन? अहिले यो ठाउँबाट सल्यान देखियो।
सल्यान देखियो,
आमा यो भित्री, अब यहाँबाट भित्री पनि जान्छ नि,
बर्याङ देखियो, बर्याङ हो त्यो अँधेरो कुनो हो त्यो, अहिले बादलले छेकियो छ हजुरको।
त्यही त कस्तो राम्रो देखिने रहेछ कि
अब यतातिर यो टिमुरे भयो, त्यहाँबाट एकदम पानी जाने सुवा
यहाँ चाहिँ। अब यो गाउँघरको चाहिँ ऐसेलु सैसेलु खान पाइन्छ।
ओ यो टाटिम
टाटिम पनि देखिने रहेछ मामा,
या त्यो कुहिरोदेखि पारीको वन, त्यो गौडाकोट तिन सबै त्यही पर्छ।
टाटिम।
त्यो
यहाँबाट तल चाहिँ एकदम भिड छ नि,
एकदम भिड हाम्रो यो।
त्यही भएर यहाँ चाहिँ बन्देज गर्नुभएको, यहाँ बार लगाउनु भएको छ। मलाई पनि डर लाग्यो जान त। मान्छेहरू के गर्दो रहेछन् भने मान्छेहरू एकदम अलिकति चाहिँ रिस्क लिन्छ। यो ढुङ्गाबाट यो ढुङ्गा गएर फोटो खिच्दो रहेछन्, त्यहाँबाट खसेपछि मान्छे बाँच्दैन फेरि। त्यही भएर यहाँ जाली लगाउनु भएको रहेछ, राम्रो सेफ्टी प्रयोग गर्नुभएको रहेछ। ल हेर्नुहोस् यो सल्यान जाने बाटो क्या दामी देखिँदैछ। ल
अब त्यो पर तलबाट बर्याङ हुँदै चाहिँ तपाईँको छापचोड
यहाँबाट चाहिँ एकदम स्ट्रेट तल छ होइन मामा, भिड छ नि यहाँबाट तल एकदम भिड छ है, जान पनि डर लाग्यो मलाई त।
झन् त अब गाई बाख्रा चराउँछन्।
ल यो बाटो चाहिँ गजब रहेछ है, घुम्टी घुम्टी बाटो, यो सल्यान जाने बाटो है, दामी रहेछ।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10 11 12 हो 13 14 15 16 17 18।
यो सल्यान गाउँ हो, यो सल्यान गाउँ होइन मामा, यो सबै पुरै। ल ऐसेलो खाँदै हुनुहुन्छ।
शौचालयको व्यवस्था गर्न छ, अरू लगभग लगभग
यहाँ चाहिँ म 5 वर्ष अगाडि आउँदाखेरि यहाँ केही पनि थिएन, नाङ्गो डाँडो थियो। अब चाहिँ मामाले चाहिँ, यही मामा हो टेकबहादुर खत्री, उहाँले चाहिँ अब यहाँमा चाहिँ पिकनिक स्पोट बनाउने भनेर चाहिँ प्लान गराउनु भएको थियो।
शौचालयको व्यवस्था
उहाँ चाहिँ सक्सेस हुनुभयो। उहाँलाई चाहिँ आज चाहिँ फेरि 5 वर्ष ल्याएर यहाँ घुम्न पाइयो, खुसी लाग्यो। 5 वर्ष अगाडि यहाँ केही पनि थिएन, उहाँले चाहिँ यस्तो यस्तो बनाउने हो भन्नु त जस्तो बनाउनु थियो त्यस्तै बनाउनु भएको छ। ल साह्रै राम्रो छ बाघखोर पिकनिक स्पोट। अब हामी त्यो भ्यू पोइन्टबाट यो सबै
यो झन्डालाई यता राख्नुपर्ने थियो,
हेरेर आइयो। अब मामा यता जाऊँ, यो सल्लेनबाट यता के के देखिन्छ, यो सल्लेनसम्म हेरियो होइन।
अनलाइन हेरियो।
अब त्यसपछि यहाँबाट के के देखिन्छ ल
अब त्यही बागलुङ जिल्ला बरेङ गाउँपालिकाको वार्ड नम्बर 5
ल देखाउनुहोस् त कहाँ कहाँ के के हो।
सोखौराको चाहिँ तपाईँको होइन, यो सल्यानकै हो, यो देखिने सपौदी भन्छ।
पहनु पहनु, ऊ यो सल्लेन, सल्लेन पछि यो के हो? यो सल्लेनकै हो सपौदी।
त्यहाँदेखि यो खोलो जाऊ, एउटा तम्बु खोलो आउँछ, तम्बु खोलो आएपछि त्यहाँबाट बायाँपट्टिको माथि भित्री वन,
यो तम्बु खोलो। अहिले बादल लाहा देखिएन।
पल्लो सोखौरा, त्यहाँबाट यो सोखौरा, यो चाहिँ एउटा यो हो सोखौरा लास्टको यहाँको सबभन्दा बाहिरको
कुन चाहिँ सुखौरा मामा? को अलि अगाडि जानु न, बताइदिनु।
यो सबै यही आज लास्टमा गाउँ देखियो नि, यो सोखौरा हो। योदेखि मुनि खोलो छ, खोलादेखि यता हाम्रो गुल्मी पऱ्यो, उतातिर
ए यो सुखौरा चाहिँ बागलुङ हो?
बागलुङको बरेङ गाउँपालिकाको वार्ड नम्बर 5,
ए बरेङ गाउँपालिका।
वार्ड नम्बर 5। ल त्यहाँबाट चाहिँ ओ माथि छेडो देखियो, सिन्दुर घसे भन्ने,
छेडो भन्नाले?
ओ उहाँ गेप देखियो नि, त्यो छेडो चाहिँ सिन्दुर घसे भन्ने।
ए गेप गेप, हो त्यो सिन्दुर घसे।
त्यहाँ चाहिँ भन्दा अझ
त्यहाँभन्दा मुनिको खाल्टो यो के हो?
त्यहाँदेखि मुनि त अब पारीको भेग चाहिँ बागलुङको पऱ्यो, यतापट्टिको गुल्मीकै पऱ्यो। गयो त्यो माथिको चुचुरो गुल्मीको टोड्के भन्छन् त्यसलाई, टोड्केको धुरी, यो दहकोले
ए त्यही त। कुन चाहिँ? ए यो धुरी?
टोड्केको धुरी भन्छन् त्यो हाम्रो गुल्मीमा पर्छ।
ए
त्यहाँबाट त्यो बायाँपट्टि गयो त्यो कालो दहमा थियो लेख हो त्यो।
अब उता जाउँ मामा, उतैबाट हेरौँ ल।
त्यहाँबाट अगाडि चाहिँ त्यो गाजा दह भन्ने त्यहाँ अहिले देखिन्न, त्यहाँ पनि राम्रो ठाउँ छ, त्यहाँ पनि पर्यटन जान्छन्।
उता जाउँ क्या। त्यही त।
अब यहाँ माथि टावर देखियो देउरुङ, हाम्रो यहाँ चाहिँ एकदम यो देउरुङको शिवालय हो, तल पहेँलो पहेँलो शिवालय देखियो, माथितिर चाहिँ ओ टुप्पो ओ टावर देखियो नि, टावर
कुन चाहिँ यो देब्रुङ? यो टुप्पो टायर? टावर देखियो।
हो, त्यो टावर भएदेखि यता देवीको थान छ, ऊ माथि टाकुलिया चाहिँ खड्का थान छ, त्यहाँबाट मुनितिर शिवालय दिब्रुङ,
ए यो चाहिँ दिब्रुङ भन्छ होइन, टावर भएको। ए ल ल,
दिब्रुङ हजुर। अब बाँकी यतातिर चाहिँ यो अब यहाँ उतातिर रेसुङ्गा
यतातिर त अब देखिहालियो होइन। अब अगाडि बढौँ मामा। ओ अब यो साइडबाट के के देखिन्छ?
पऱ्यो। अब यो साइडबाट
ल आज हाम्रो मामा टेकबहादुर खत्री, उहाँको चाहिँ यहीँ झारखर्क हो। उहाँले यो सब व्यवस्थापन उहाँले गर्नुभएको छ।
गर्न त अब सोच मात्रै हो, गर्न त सरकारको।
सोच, उहाँले सोच बनाउनु नि ठुलो कुरो।
यो हाम्रो एउटा सोच थियो यहाँ, मै चाहिँ वडा सदस्य छँदाखेरि बाटो ल्याएको हो, पानी ल्याएको हो, अनि यिनी संरचना अहिले बनेका हुन्, सबै सरकारको, नेपाल सरकारको लगानी छ। तर एउटा सपना देखेको खोप थियो, अब साकार भएछ।
सपना देख्नुभयो, साकार भयो। आजभन्दा 5 वर्ष अगाडि उहाँले सपना देख्नु भएको, मैसँग सेयर गर्नुभएको, आज चाहिँ सफल भयो।
छन् त धेरै पहिलेदेखि हो, अब भनौँ न जे भयो नि।
ल मामा अब यतापट्टि के के छ?
अब यहाँ विद्युतको व्यवस्था भइरहेछ, राति यहाँ लाइट, रातिमा लाइटको पनि अब यहाँ शौचालयको
ल यो सुखौरा, ल के के हो? ल यो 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 चाहिँ राम्रो डाँडो देखियो नि सर, ल यो के रहेछ?
सबै यसलाई चाहिँ बाखोरको, यो यसलाई बाखोर भन्छ। यो यिन थुम्का छन्, यो एउटा थुम्को छ वल्लो, एउटा पल्लो थुम्को छ। यिन थुम्का हो माथि सम्म चौरदेखि त्यहाँ त्यो सानथुम भन्ने हो, त्यहाँ गुरुङहरूको चाहिँ लासहरू जलाउने त्यहाँ एउटा भनौँ न सानथुम
अब त्यो जुरा जस्तो त्यो कुन चाहिँ? ए त्यो सल्लाह भएको, झाडी भएको।
है, सल्लाह जस्तो देखिन्छ, तर त्यहाँ खर्सु अरू अरू विभिन्न किसिमका जात जातिहरू छन्।
ए अनि ल बताउनुहोस् मामा, यो सुखौरादेखि बताउँदै आउनु त
त्यो चाहिँ त्यहाँ गुरुङहरूले लास जलाउने छ। सोखौरा हो, सोखौराको अब यो लास्ट गाउँ हो बरेङ गाउँपालिकाको यो।
अलि।
त्यहाँबाट यता यो खोलो आउँछ, खोलादेखि यतापट्टि सब गुल्मी पऱ्यो, गुल्मीको अब त्यो पारिदेखि बजिनी पऱ्यो। त्यहाँदेखि दहको गाउँ हाम्रो देखिन्न, 2 नम्बरको अलिक खाल्टोमा छ, एकदम ठुलो अर्गेलीको जस्तो सम्म फाँट छ।
अनि यो के पर्यो यो खाल्टो?
यो ओलिबाङ, ओलिबाङ धौलादीप, ओलिबाङ धौलादीप यो पऱ्यो।
ओलिबाङ राम्रो रहेछ नि ओलिबाङ है।
त्यहाँबाट यतातिर आयौँ भने हामीले भिरखानी देख्छौँ, हाम्रो हराचौक देख्छौँ, रेमी देख्छौँ।
ए
ल यता आउनुहोस् त,
चारैतिर पुरै देखिने रहेछ, सबैभन्दा हाइट हाइट रहेछ यो।
हाइट पनि हो अलिकति त ठिकै ठिकै मध्यम ठाउँमा छ। अब यहाँ यो पारीको त्यो के भन्छ क्यु भन्छ त्यो डाँडालाई, पालतिर रेमी पऱ्यो।
के हो?
अब त्यो टिमुरी हिजो हजुरहरू जानुभयो, तलतिर चाहिँ गयो।
ए यो टिमुरे हामी हिजो गएको थियौँ, यसलाई टिमुरे भन्छ। ए टिमुरे टाल भएको यहाँ हो हामी गएको।
अब यहाँ भेरखानी यहाँबाट देखिन्छ अहिले पनि।
ए
यो भेरखानी यो बाटो देखियो। ओ भन्ज्याङ परको त्यो भन्ज्याङ, त्यो पारीको भन्ज्याङ, त्यहाँबाट त्यो भन्ज्याङदेखि वारी त्यो बाटो देखियो, त्यो भेरखानी, भेरखानी पऱ्यो।
धेरै ठाउँ देखिन्छ यहाँबाट। हजुर। ए भन्ज्याङ।
अनि त्यहाँबाट यो विश्वघरको यो पारीको विश्वघरको पऱ्यो। अलिकति अब पारीतिर चाहिँ त्यो पराल्ने रातामाटा, अब त्यो पारी त्यो बादलले छेकिएको छ त्यो रेसुङ्गा,
ए यो बादलले छेकेको रेसुङ्गा।
रेसुङ्गा अलि राम्रोसँग देखिएन।
ए देखिएन।
अब यतातिर घिउबेसी टाटिम, तपाईँको त्यो के भन्छ चोया पेगा बल्टक्सार सबै यतातिर चाहिँ त्यो सब बादलले छेकियो, अलिकति भ्यू कम भयो कि त्यति हो यहाँको।
ए ठिक छ। अब
अब
हाम्रो चाहिँ सानो च्याट्ट पिकनिक। अब पिकनिक स्पोटमा आएपछि हल्का फुल्का पिकनिक खाइहालौँ न। अब पिकनिक स्पोटमा आइसके, अब बाघखोर पिकनिक स्पोटमा आइसकेपछि हल्का फुल्का पिकनिक पनि गरिहालौँ न भनेर टक्क माइजूले ल्याएर आउनु भएको रहेछ।
देवताहरू प्रसन्न रहनु होला, यसको अलि प्रगति होस्, हजुरको दर्शन गर्न अलि आउन् बाहिर बाहिर आएर।
ल ल ट्याक्क। ओहो मामाले चढाउँदै हुनुहुन्छ
देवता बसिया
देवताहरूलाई।
देवताहरू ल हाम्रा पनि यहाँ पित्र बसेका छन्, त्यही गोमान सिंहको यहाँ गरेको हो।
हो नि।
ल चढाइदिनु।
ल मामाले अब चढाउनु हो, अब पिकनिक खाएर जाने हामीले पनि। पिकनिक स्पोटमा खाएपछि पिकनिकै गरेर जाउँ न भनेर हल्का फुल्का र हल्का रमाइलो। ल ट्याक्क।
यो अङ्गुर धोएको हजुरआमा
यस।
हो होइन बाबु,
ल अहिले पूर्वतिर फर्किने हो, यहाँ ओह्रालो हुन्छ, अलि माथि जाउँ।
हिँड्नु यहाँ बस्नुहुन्छ कहीँ चल्नु।
नभए यसो गरेर बसेर नखाने, त्यसो भए के हो, उठेरै खाऊँ।
लखथिङ्गै बनाउने मात्रै मामाले त।
ल जाए अलि, ल आउनुहोस्।
छोड्नु न त्यसलाई।
ल हामीले पनि अच्छा रमाइलो गरेर आयौँ। यस्तो बिन्दास ठाउँ छ, यस्तो रमाइलो मजाको ठाउँ छ। तपाईँ पनि आउनुहोस्, रमाइलो गर्नुहोस्, मजा लिनुहोस्, आनन्द लिनुहोस्। यहाँ प्राकृतिक सौन्दर्य त यस्तो छ कि आनन्द छ क्या। अहिले त सबै सुविधा भइसकेको छ, पानी बिजुलीदेखि लिएर सबै।
यो बादलले गर्दाखेरि हाम्रो अलि हाम्रो हिमालय पनि छर्लङ्ग देखिन्छ सबै।
आज बादलले गर्दाखेरि देख्न पाइएन, तर जे होस् राम्रो छ। ओके यस। यहाँ यो पहल गर्ने सुरुवात सोच कसले बनाएको?
यो त अब यहीँको बासिन्दा भएको भएर र अनि त्यहाँबाट हाम्रो एउटा जिजु बुवालाई यहाँ दास गोरु लिएर चराउन आउने, यहाँ बस्ने, अनि यहाँबाट जताततै देखिने राम्रो ठाउँ भएको भएर म मरेपछि यहाँ राख्नु है भन्नुभएको र उहाँलाई उहाँका दुला दुलैका अरू सन्तान थिएनन्, यहाँ संस्कार गरेको र त्यो मलाई एउटा याद भएको भएर यसलाई चाहिँ एउटा राम्रो चाहिँ त्यो उहाँकै याददास्तमा अथवा हाम्रो चाहिँ यो झारखर्कको यहाँ त हामी त्यो एउटा फेरि जातीयता मात्रै हुन्छ, हाम्रो पौडेलको भए पनि अब पौडेलको मात्रै होइन, यहाँ गुरुङ छन्, मगर छन्, नेपाली छन्, विश्वकर्मा छन्, अब सामतहरू छन्, यहाँ सबै ब्राह्मण क्षेत्री सबैको साझा सम्पत्ति हो।
हजुर। ए ए
त्यो यहाँ चाहिँ अब हामीले गरेर त्यो हाम्रो गौरव हो भन्ने होइन, तर त्यहाँ यहाँ बनाउनु पर्छ भन्ने चाहिँ म एउटा वडा सदस्य थियो। मेरै कार्यकालमा गोजियार नराखिने सरकारसँगबाट पहल गरेर बाटो ल्याए, पानी ल्याइयो। अनि त्यहाँबाट अहिले चाहिँ यो संरचना सब अहिलेको स्थानीय सरकारले पनि गरेको छ र यसरी किन सब बजेटहरू प्रदेशबाट आएका छन्, अब जिल्लाबाट आएको छ, गाउँपालिकाबाट आएको छ, यसरी किन राम्रो छ। अनि यहाँ पर एउटा पोखरो छ, त्यसलाई पनि बजेट राख्नु छ अहिलेको सरकारले, स्थानीय सरकारले। त्यसलाई पनि अझ त्यसलाई पनि मेरो सोच भयो भने त्यहाँ अझ माछा पालन एउटा आयमूलक पनि हुने, एउटा अलिकति देख्नलाई पनि अलिकति राम्रो होला भन्ने किसिमको त्यहाँ सोच छ।
ए नेता पोखरो।
त्यहाँ योजना परेको छ, त्यसमा चाहिँ मैले केही सुझाव देला भनेको छु। अरू ठिकै छ अरूको।
ए त्यही त। ल राम्रो भएछ, तपाईँलाई धन्यवाद छ।
अनि यहाँ यो
5 वर्ष अगाडि यो ठाउँ कस्तो थियो, हाम्रो मामा टेकबहादुर खत्रीले के भन्नुभएको थियो, ल सुन्नुहोस्।
बाखोर यो पिकनिक स्पोट।
बाखोर बारदिङ सल्यार, बारदिङ सल्यार बाखोर पिकनिक स्पोट भन्छ। अनि यसलाई व्यवस्था गर्ने भनेको कि
अब यहाँ चाहिँ व्यवस्थित हुन्छन्, छाप्रो साप्रो सबै बन्छ।
बनाउने हो कि चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 3 मा यसलाई एउटा पर्यटकीय स्थल बनाउन भनौँ।
तपाईँ चाहिँ यहाँ चाहिँ पिकनिक स्पोट गर्न लागि पर्नुहोस् होइन?
कोसिस गर्न पर्यो, राम्रो ठाउँ छ देख्नलाई, चारै तर्फ देखिन्छ
त्यही त, ल ठिक छ। उहाँ चाहिँ टुरिस्ट घुम्न आउनु भएको,
हो। त्यसो भए चाहिँ यहाँ चाहिँ अहिले फोहोर व्यवस्थापनको लागि खाल्टा खन्ने छ डोजरद्वारा, अब पानीको व्यवस्था गराउन परेको छ।
उहाँलाई उहाँ ल फोटो खिच्ने चाहिँ म पनि टुरिस्ट हो, घुम्न आएको, आनन्द लाग्यो, राम्रो लाग्यो।
ल
बाघखोर पिकनिक स्पोटदेखि केही तल नेटा पोखरी भन्ने स्थान छ, त्यो पनि अति सुन्दर छ। त्यो ठाउँमा लगेर तपाईँलाई त्यहाँको वरिपरिको दृश्य देखाउँदैछु, हेर्नु होला। हुन त बाघखोर पिकनिक स्पोटमा जाँदाखेरि यहीँ नेटा पोखर भएर नै जानुपर्छ। यो ठाउँ अति सुन्दर छ। अब मैले त्यहाँको तपाईँलाई त्यहाँ नजिक लगेर त्यहाँको वरिपरिको दृश्य देखाउँछु है त। हामी अब पोखरीको नजिक आइपुगेका छौँ। अब यहाँबाट तपाईँलाई मैले वरिपरिको दृश्य देखाउँछु। म यो पोखरीको डिलमा बसेर वरिपरिको दृश्य देखाउँदैछु। साँच्चीकै यो पोखरी मात्रै होइन, यो झारखर्कै साँच्चीकै सुन्दर छ। झारखर्कमा अति सुन्दर प्राकृतिक दृश्यहरू देख्न पाइन्छ। साँच्चीकै सुन्दर छ झारखर्क। यो पोखरी, त्यो पिकनिक स्पोट साँच्चीकै घुम्न लायक छ। एकचोटि आएर घुम्नु होला, अति सुन्दर छ।
5 वर्ष अगाडि यसै ठाउँमा आएर मैले खिचेको भिडियो क्लिप हेरिहाल्नुभयो। सानो सानो पिकनिक हामीले पनि गरियो। तपाईँहरू पनि आउनुहोस्, पिकनिक गर्नुहोस्, रमाउनुहोस्, बिन्दास ठाउँ छ। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्ता भिडियो मैले अपलोड गरिरहन्छु। हस् त, नमस्कार। ल हामी चाहिँ बाघखोर पिकनिक स्पोट घुमेर चाहिँ ल फिर्ता भयो है। बडा रोमान्टिक छ ठाउँ, तपाईँहरू पनि मजाले आउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस्।
म यो पनि पाटा चाहिँ यहाँ बसेको 3 वर्ष लिएर यहाँ त्यहाँ एकदम छुट्टिएर
हो र
यो अहिले जग्गा हाम्रो हो।
रमाइलो रहेछ त यहाँ,
यो डाँडा
आनन्दको रहेछ त हजुरबा यहाँ त।
यहाँ त बेलुका कतै देखिन्छ। होइन पापडी, पापडी त आमासँग सकिए पापडी त
गाडी यहाँ छ नि त्यसले त भो पर्दैन खाने के माथि खाएर आइक्यो अर्को मिठाई भन्ने के हो?
होइन होइन, रोटी भन्ने केही छैन।
यही भिर भन्दै।